आँचल।
Thank you, thank you so much.
Okay, so आजको दिन कतिको स्पेसल भइरहेको छ आँचलको?
एकदमै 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 स्पेसल।
सो आज चाहिँ हामी स्पेसली दाल भात तरकारीको टिमले आँचललाई सरप्राइज दिएको छ। योभन्दा अगाडि कतिवटा सरप्राइज भयो आँचल?
योभन्दा अगाडि चाहिँ हाम्रै हजुरकै साथी, मेरै साथी, हाम्रो क्यानाडा नेपालबाट मिलनजी र मदनजी चाहिँ घरभित्रै आएर सरप्राइज दिनुभयो राति 12 बजे, जुन चाहिँ मैले सोचेको थिएन।
र मदन।
सो त्यो एकदमै ठुलो सरप्राइज थियो होइन। अनि त्यसपछि एकैछिन म यो साइडमा हालिदिइहाल्छु, त्यसपछि हामी अनि त्यसपछि घर म बिहान माथि गोकर्ण गएँ।
स्योर स्योर।
त्यहाँ चाहिँ हाम्रो अपाङ्ग, उहाँ अपाङ्ग हुनुहुन्छ जो दिलबहादुर दाई, उहाँले चाहिँ एउटा संस्था खोल्नु भएको छ, 50जना बच्चा पालिरहनु भएको छ। सो आफ्नो तर्फबाट थोरै सहयोग गरेँ।
हजुर।
अनि फेरि म एभ्री इयर जाने गर्छु स्नेही काग। सो योपालि म अलि जान नभ्याएको अवस्थामा मैले म आउँदिनँ मात्र भन्न खोजेको थिएँ, तर उहाँहरूले कल गरेर प्लिज केक रेडी छ, प्लिज आइदिनुहोस् भनेर उहाँहरूले मलाई दुबोको मालादेखि लिएर हुन्छ नि त्यो सबै रेडी गरेको भएर मैले नाइ भन्न नसकेर म फेरि गोकर्णदेखि ललितपुर जानु पऱ्यो होइन।
ओ हजुर।
अब त्यो जाम, त्यो जोरपाटीको बाटोमा, ओ my गड।
हजुर। त्यहाँ हजुर बुङमतीनिर हो?
त्यसपछि म फेरि यहाँ सुटिङ छ। हजुर हजुर हजुर, त्यो एक्ज्याक्ट मलाई त्यो भन्नु आएन कि त्यो ठाउँको नाम, होइन होइन, अर्कै
बुङमती कार्य विनायक होला।
होइन, सातो बाटो नेरी छ।
छ त्यो, जस अब त्यहीतिर
हो।
ओके हजुर।
हो होइन, जस ललितपुर नपुग्दै भनौँ न।
एरियानिर
अनि त्यसपछि फेरि यहाँ सुटिङ थियो, त्यहाँबाट डाइरेक्ट म घर गएँ, ड्रेस चेन्ज गरेँ, सुटमा आएँ, अनि अहिले यहाँ।
है। सो उता जाँदाखेरि चाहिँ जब तपाईँहरूले बालबालिकाहरू भेट्नुभयो नि, त्यहाँ उहाँहरूको रियाक्सन चाहिँ कस्तो थियो तपाईँलाई देखिसकेपछि यता ललितपुरमा?
उता ललितपुरमा त बालबालिका होइन, यता चाहिँ बालबालिका पनि हो।
ओ
र हाम्रो यो उहाँहरू चाहिँ अलिकति मेन्टली रिटार्डेड हुन्छ नि, कस्तोसम्मको म तपाईँहरूलाई भन्छु कि प्रेग्नेन्ट हुनुहुन्छ उहाँ होइन, हिलो खाइरहनु भएको छ दाङबाट उद्धार गरेको, किनकि उहाँलाई थाहा छैन उहाँको गइसक्यो होइन, मतलब हुन्छ नि उहाँलाई के गरेको के नगरेको थाहा नै छैन, इल हुनुहुन्छ उहाँ।
ए ओके हजुर।
र उहाँ पेटमा बच्चा छ अनि दुख्यो भन्नुहुन्छ, उहाँलाई आफू प्रेग्नेन्ट पनि थाहा छैन कि लाइक पेट दुखिरहेछ उहाँको, उहाँलाई त्यति मात्र थाहा छैन। सो त्यस्तो त्यस्तो व्यक्ति हुन्छ नि फ्यालिरहेको हामी देख्छौँ नि सुतिरहेको बाटोमा, उहाँहरूलाई चाहिँ त्यो स्नेही कागले चाहिँ उद्धार गरेर ल्याएको भएर त्यहाँ जाँदा चाहिँ एकदमै स्पेसल फिल हुन्छ।
हजुर हजुर।
फेरि उहाँ आफू को हो पनि नचिनेको व्यक्तिले मलाई चिनिरहनु भएको हुन्छ कि त्यहाँ।
ए त्यही त, त्यही त, त्यस्तो खालको।
अनि भिजिट भिसा भन्ने गीत चाहिँ गुनगुनाइदिनु भयो, चिया कफी गाइदिनु भयो, म नाचेँ एकछिन।
Wow wow.
So त्यो जस्तो स्पेसल त केही हुँदैन।
Okay, so it's your day आज होइन आशु? सो बर्थडे जहिले पनि स्पेसल हुन्छ होइन, र आज त्यति धेरै भर्खर 22 वर्षको हुनुभयो होइन, भए पनि भर्खर, इट्स भर्खर 22 वर्ष, 22 वर्षमा you're so भनौँ न सक्सेसफुल अनि यति धेरै माया स्नेह पाइराख्नु भएको छ।
भर्खर।
देयरफोर 22 वर्ष हुनु it's like हुन्छ नि, यतिमा यति धेरै सक्सेस पाउनु भनेको it's a big thing. So बाल्यकालको बर्थडेको म सोध्न चाहन्छु होइन, कसरी बर्थडे मनाउनुहुन्थ्यो सानो बेलामा?
मैले बर्थडे मनाउन थालेको चाहिँ युकेजी क्लासदेखि हो, त्यो मलाई याद छ। अनि युकेजीदेखि लगातार अहिलेसम्म मनाउँदैछु घरमा होइन। एकदम स्पेसल हुन्छ किनकि मेरो फुपूहरू, 3जना फुपूहरू हुनुहुन्छ एकदमै नजिक। म चाबेलमा बस्छु भने फेरि उहाँहरू एक एक मिनटको दुरीमा 3टा फुपूहरू हुनुहुन्छ, उहाँहरू सधैँ आउने गर्नुहुन्छ। अनि दिदीहरू, मेरो कजन्सहरूदेखि लिएर मेरो मामाको छोरीहरूदेखि लिएर सबै आएर मलाई गिफ्ट्सहरू लिएर आएर हुन्छ नि, त्यो एउटा माया प्रेम दर्शाउनुहुन्छ। त्यसले गर्दा मैले मेरो हरेक बर्थडे यसरी नै बित्छ।
ओके, अब आजको बर्थडेकै कुरा होइन, म क्यानाडा नेपाल प्लस तपाईँको मम्मी बाबाले चाहिँ 12 बजे नै गर्नुभयो भन्नुभयो होइन, त्यसपछिको पहिलो विस अथवा तपाईँ अझै पनि कसैको विसको पर्खाइमा हुनुहुन्छ कि गर्न बाँकी हुन्छ नि स्पेसल मान्छे?
हजुर हजुर। अहिले त म कसैको अहिले त छैन, त्यो स्पेसल हो भए त 12 बजी नै आउँथ्यो कल होइन। सो मेरो फोन हातमा थियो, ल क्यामेरा अगाडि थियो होइन, क्यानाडा नेपालको, यताबाट फोन आइरहेछ, यताबाट फोन आइरहेछ।
ओ
स्पेसल भएको भए त म अलिकति गुपचुप गरेर उठाउँथेँ होला, स्पेसलै थिएन, फ्यान्सको थियो, दुई तिनतिर राखेर thank you भने मैले होइन।
फ्यान्सको yeah.
सो त्यस्तो स्पेसल भन्ने त त्यस्तो अब उहाँहरू पनि एकदमै धेरै स्पेसल हो। सो खासमा के पनि भयो भन्दाखेरि अब हुन्छ नि त्यो झुटपुट गर्ने पनि त्यो समय थिएन कि 11:54मा मलाई केक काटिसकेँ मैले, 12 पनि बजेको थिएन। अनि जब 12 बज्यो तब क्यामेरा अगाडि नै थिएछ, फ्यान्सहरूकै आएको थियो।
अब लुकाउने कुरा भएन।
सो त्यही नै हो।
ओके, पहिलेको आजभन्दा अघिल्लो वर्षको जन्मदिन र आजको जन्मदिनको डिफ्रेन्स चाहिँ केही पाउनुभयो आफैमा चेन्जेस?
आफैमा मैले मेरो
उमेर बाहेक है।
पूर्ण दोहोऱ्याएर हेर्दाखेरि चाहिँ मैले इन्टरभ्यू हेरेको थिएँ, पोहोर वर्ष म कसरी बोल्दो रहेछु, कस्ती रहेछु होइन, के लाएको रहेछु भनेर भन्दाखेरि चाहिँ कमन चाहिँ पहिला नै कुर्ता लगाएर रहेछु, अहिले पनि कुर्ता लगाएको छु होइन, पहिला नै पिङ्क कलर, अहिले पनि पिङ्क कलर होइन। अनि पहिला चाहिँ साइडमा पल्जी हुनुहुन्थ्यो, अहिले हुनुहुन्न किनकि उहाँ आफ्नै फिल्ममा व्यस्त हुनुहुन्छ होइन।
पल्जी मिस।
कतिको मिस्ड हुन्छ?
सो हो, अनि I miss पल्जी त्यो बेला, त्यो फरकहरू भन्दाखेरि चाहिँ। अनि अर्को फरक चाहिँ के छ भन्दाखेरि म पहिला पनि कन्ट्रोभर्सीमा परेको रहेछु र अहिले पनि म कन्ट्रोभर्सीमै छु।
अहिले पनि परिवर्तन।
सो त्यो कुरा कमन रहेछ। र अर्को फरक मलाई आफूलाई स्वयं लागे चाहिँ पहिला म चाहिँ अलिकति स्ट्रेट पनि थिएँ, अलिकति झट्ट रिसाउने खालको होइन, मतलब अलिकति मलाई नराम्रो प्रहार गर्नुभयो कसैले भने म रिसाएको थिएँ होइन। तर अहिले मैले इन्टरभ्युजहरू हेर्दा चाहिँ म अलिकति संयम, अलिकति सहन सक्ने होइन, अलिकति होस् नबोलिदिउँ न त भन्ने खालको होइन।
मच्योर।
सो त्यस्तो भएको हुनाले चाहिँ चेन्जेस त आएको रहेछ जस्तो भयो एक वर्षमा।
ओके, सो एउटा क्वेसन सोध्दा चाहिँ कन्ट्रोभर्सी रिलेटेड होइन, किनभने दुई प्रकारको मान्छेहरूले जज गरिरहेछ कि हजुर तपाईँलाई होइन। एउटा चाहिँ यस आँचल is straight forward, उसले जे हो त्यही भन्छ, सो we love आँचल भन्छ। अर्कोले चाहिँ यो सब आँचलले चाहिँ पब्लिसिटीको लागि गर्छ भन्छ
मैले
पब्लिसिटी गर्छ।
होइन।
oh my God.
दुई प्रकारको होइन, सबैले अग्री गर्नुहुन्छ होला। सो तपाईँको डिफेन्डमा आज तपाईँको बर्थडे हो, सो तपाईँ डिफेन्ड गर्ने मौका दिनु पऱ्यो नि त आज प्रहार नगरिकन। So what is your defend on that?
यसो पब्लिसिटी भएको भए म भगवान्सँग प्रे गरेर मैले चाहे, मैले होइन, मैले के हो, मैले केही गरेको छु नराम्रो र अब आज चाहिँ मलाई यिनीहरूले अब लाइक हुन्छ नि क्यामेरा तेर्साएर सोध्दै हुन्थ्यो, त्यसरी म प्रिपेयर्ड भएर आउँदिनँ कि। म घरबाट आज प्लिज मैले इभन लाइक त्यो भिजिट भिसामा त म प्रिपेयर्ड पनि थिएन, किनकि मलाई थाहा थियो म केही कन्ट्रोभर्सीमा छैन योपालि, किनकि मैले केही गरेकै छैन, न स्टेटस लेखेको छु न फिल्म दाल भात रिलिज हुँदाखेरि चाहिँ हो कन्ट्रोभर्सी थियो, किनकि मैले सोलो फिल्म थियो, त्यो चक्कर थियो। अब योपालि त केही छैन, भिजिट भिसामा त मेरो राम्रो छ पर्फर्मेन्स होइन, अब आज त मैले तारिफ मात्रै पाउनेवाला छु भनिदियो। अल अफ सडन डब्बु दाईको त्यो प्रश्न होइन, अनि त्यो पनि यस्तो प्रहारपूर्ण प्रश्न हुन्छ नि, थर्काइरहनु भएको थियो मलाई।
त्यही त।
अनि त्यति बेला चाहिँ मेरो 2000 एउटा एक दिनमा 2000 फलोवर इन्स्टामा बढ्यो कि।
एक्ज्याक्टली।
अनि त्यति बेला मलाई नेगेटिभ कमेन्ट्सहरू आइरहेको बेला, जब यो सोलोको चक्करमा नेगेटिभ कमेन्ट्सहरू आइरहेको बेला 99% पोजिटिभ कमेन्ट्स आयो कि।
प्लस नै भएछ।
अनि त्यति बेला मैले फिल गरेँ यो मेरो पब्लिसिटी स्टन्ट भएको भए त डिफ्रेन्ट हुन्थ्यो होला नि त माहौल। अनि सेकेन्ड डे पनि अस्तिको दिन पनि म प्रे गरेर आएको थिएँ, आज राम्रो भएर गएको छु भने आज पनि तारिफ होस् होइन।
डल जस्तो होइन,
अब आज पनि मेरो दाल भात तरकारी अलिक मिहिनेत गरेको छु होइन, सबले कस्तो अब भित्र हुन्छ नि एडिटिङमा चाहिँ आँचल तिमीले त खायौ यार, यति राम्रो गरेको छौ, एनर्जी बा भनेको छ होइन। अब आज चाहिँ मलाई एकदम तारिफ पाउनेवाला छु गीत हेरेपछि होइन। फेरि आँचलजीलाई एउटा प्रश्न भने एकदम त्यो हुन्छ नि, आँचलजीलाई एउटा प्रश्न होइन कि आँचलजीलाई एउटा प्रश्न भन्यो। ए भगवान्, फेरि चाहिँ मैले होइन, फेरि मैले के गरेँ त्यही कुरालाई फेरि तन्काएर जोडेर उहाँले लिएर।
जोडेर।
सो यो पब्लिसिटी त कुनै पनि हालमा भन्नुहुन्न,
तर आज भनौँ न तपाईँले गर्दाखेरि पब्लिसिटी भनेर सोचेर गर्नु हुँदैन तपाईँको एज पर होइन, सोच्नु हुँदैन।
त्यो त अफकोर्स होइन।
तर हुन कसरी जान्छ कन्ट्रोभर्सी? Because होइन, जस्तै यो अघिकै कुरामा अब भनौँ न हजारौँ आर्टिस्टहरूले चाहिँ भनौँ न कुनै इन्टरभ्यू रिफ्युज गरिरहेको हुन्छ, सबै चिज गरिरहेको हुन्छ नि।
ओके, मैले यही कुरालाई सोधेँ होइन, कन्ट्रोभर्सीले आजकल प्लस पोइन्ट भइरहेको छ कि माइनस?
प्लस एकदम 100% प्लस।
प्लस
किन भन्दाखेरि होइन, इन्जोइङ भन्दा नि पहिला त डर लाग्थ्यो कि ला कन्ट्रोभर्सीमा आएँ, दुनियाँले अब नराम्रो भन्ने भए राम्रो अडियन्स पनि भड्किने हो कि भन्ने।
सी is enjoying.
तर अहिले चाहिँ जुन जुन पत्रकारले सोध्नु भयो नि, के हो पत्रकार, के क्वेसन सोधेको होइन, इभन त्यो अस्तिको मैले कमेन्टहरू पढ्दाखेरि चाहिँ अब पत्रकारको मुख पनि देखाउनु पर्यो क्यामेराले, हामी पनि हेरौँ न कसले प्रश्न गरेको सम्म थियो।
अर्को कुरा ज्यान मार्ने धम्की पनि आयो रे।
अनि इभन लाइक त्यो भिजिट भिसाकोमा जसले मलाई प्रहार गर्नुभएको थियो उहाँलाई त जेल लगिदिन्छु तँलाई, म तेरो घरको झ्याल सिसा फुटाइदिन्छु भन्ने पनि जुन पब्लिकको त्यो साथ र ब्याक सपोर्ट, त्यसमा मलाई झन् आँट आएको थियो क्या।
माया।
अब त ओके ल ल राख्नुहोस् मलाई कन्ट्रोभर्सीमा भने जस्तो।
ओके, ठिक छ। ओके, त्यो स्क्रिनसटको कुरा चाहिँ कतिको राइट थियो त? हामीले भनौँ न धेरै नै सुन्यौँ होइन, स्क्रिनसट राखेको छ अरे आँचलले कुन कुन मिडियालाई इन्टरभ्यू दिने भनेर, कतिसम्म राइट हो?
हजुर हजुर हजुर। अनि यस्तो के म हजुरहरूलाई सोध्छु कि मैले भनेको कुरा चाहिँ कति जायज र कति नजायज त्यो हजुर आफै मूल्याङ्कन गर्नुहोस् है। म भिजिट भिसाकोमा जो पीडितको म गाली कसले खाएँ मैले, सरी कसले भने मैले, तर बेलुका गएर मैले तपाईँहरूसँग साथ मागिरहेको छु नि त, because I need your support.
त्यही त।
किनकि तपाईँकै क्यामेराले खिचिरहेको छ, तपाईँले देखिरहनु भएको छ लाइभ मलाई के भइरहेछ, मलाई के गरिरहनु भएको छ होइन, मलाई कसरी प्रहार गरिरहनु भएको छ। अनि घर गएर मैले ए आज त मेरो बारेमा पोजिटिभ आउँछ है, किनकि म रङ छैन है, आज त जो व्यक्ति सोध्ने हो ऊ रङ हो भनेर मैले घर गएर टाइटल हेर्दाखेरि चाहिँ आँचल जङ्ग्यो, आँचल रिसायो, आँचलले पत्रकारलाई धम्की, यस्तो देख्दाखेरि कतिजना अडियन्सहरूले चाहिँ क्लिक नगर्ने फुर्सदमा स्टेटस टाइटल हेरेर मलाई गाली गर्नुहुन्छ कि। अनि मैले तपाईँहरूको त साथले पो मैले तपाईँलाई अहिले इन्टरभ्यू मलाई ढिलो भइरहेछ, तर मैले सबैको क्यामेरालाई इन्टरभ्यू किन दिइरहेको छु भने मलाई तपाईँहरूको आफ्नो दर्शकले हेरेर माया गरिदिनुहुन्छ, लोभी भएर हुन्छ नि, मलाई अब माया आउँछ है, मलाई सपोर्ट आउँछ है यो क्यामेराबाट त्यो क्यामेरा। तर तपाईँहरू टाइटल नराम्रो राखिदिनु भयो भने मैले किन दिने त, मेरो के फाइदा यसमा, मेरो चाहिँ के फाइदा त? त्यो कारणले मैले यदि म सेलेक्टिभ भएँ भने मलाई घाटा त भएन, फाइदै त भयो नि। मेरो नेगेटिभ न्युज आएन भने त मलाई फाइदै भयो। सो कतिपय त यस्तो नराम्रो टाइटल आयो कि मैले घर गएर हेर्दा 2 वर्ष अगाडि रोएको पल्जीको बर्थडेमा रोएको फोटो राखेर आँचल स्टेजमै रुवाबासी पत्रकारले गाली गर्दा, अब त्यो कस्तोसम्मको जायज थियो ल भन्नुहोस् त। अनि मैले त्यो भन्नु उचित हो कि होइन, अब आफै मूल्याङ्कन गर्नुहोस् होइन। अनि हो, म कन्ट्रोभर्सीमा पर्ने कारण चाहिँ I speak, यो गर्नु हुँदैन थियो, यो गलत हो, तर पिपल don't होइन, अब डराउनुहुन्छ या उहाँ के हुन्छ, त्यो आफ्नो विचार हो र कहिलेकाहीँ नबोल्दा पनि ठिक हुन्छ।
ओ
तर मैले चाहिँ अब यस्तो कुरा चाहिँ म अलिकति स्ट्रेट भएर भन्ने गर्दा चाहिँ त्यसले गर्दाखेरि म अलिकति पेल्लानमा पर्ने हो कि।
यस, एकदमै। अनि सानी मान्छे, भर्खर कम उमेरको मान्छेले ठुल्ठुलो कुरा गर्यो भने पनि आरोप लाउँछ आँचललाई।
त्यो पनि हो, त्यो पनि होला, किनभने I'm very mature जस्तो लाग्छ, किनकि मेरो घरमा नि भन्नुहुन्छ एज सानो छ, चुलबुलको टाइममा म चुलबुले पनि हो, तर when it comes to work प्रोफेसनलिजमको कुरामा I'm professional to, किनभने यत्रो सानो उमेरको मान्छे बिहानदेखि दौड्या पनि त छ नि, त्यसले कसरी मलाई सानो बनाउँछ त? I'm professional यो फिल्डमा होइन, यहाँ क्यामेरा अगाडि म प्रोफेसनल हो, घरमा म सानो हो होइन। तपाईँ मलाई बाहिर भेट्नुहोस् म बच्चै हो, म बच्चा हो, तर when it comes to कुराहरू गर्ने बेला म मच्योर छु, किनकि 22 वर्ष भने सानो होइन नि, 22 वर्षमा मान्छेले कति कुरा गर्छन् होइन। सो त्यसको उमेर हेर्ने भए पनि म सानो त होइन, म एकदम बुझ्ने मान्छे हो होइन। र त्यो कुराले गर्दाखेरि चाहिँ सायद मलाई सानोले ठुलो बोल्यो भन्नु पनि जरुरी त छैन जस्तो लाग्छ।
हजुर, ठिक छ। अब धेरै सिरियस कुरा भयो, रमाइलो कुरा गरौँ होइन। अब यतिजना प्यारो प्यारो मान्छेहरू लिस्ट नाम हामी वान बाई वान भन्छौँ होइन, उहाँहरूले आँचललाई बर्थडे विस गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ है त?
ए ओके, ल ल ल।
सिनियरबाट सुरु गरौँ। वसुन्धराजीले तपाईँलाई बर्थडे विस गर्नुभयो भने कसरी गर्नुहुन्छ?
छोरी मेरी बाबा कति प्यारी हो कि मेरो कुचुली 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 ह्याप्पी बर्थडे छोरी गर्नुहुन्छ।
यसै गरी हरिवंशजीले, हरिवंश दाइले,
अब आँचल छोरी भनेको हाम्रो इन्डस्ट्रीको हाम्रो फ्यामिली हो। हामीले अब महासञ्चारको एउटा पात्र हो उहाँ। छोरी गर्नुहुन्थ्यो,
किरण दाइले,
ज्यान मारै नाच्ने यसले, आगो आगो यो छोरी आए एकदमै आदरणीय ढोगनीय एकदम शालीन भद्र 1% यसरी भन्नुहुन्थ्यो।
पलजीले,
अहिले आँचलु धेरै धेरै बधाई तिमीलाई, तिमी एकदमै राम्रो छौ, यसरी नै राम्रो काम गर्दै गर प्लिज।
2 मिनट बसिराख्नु, 2 मिनट, 1 मिनट बसिराख्नु।
यस्तो फर्मल्ली
उहाँ
आज चाहिँ के भनेर गर्नुभयो?
अलिक प्राइभेटमा के होइन, आजको कुरा त
आज चाहिँ के भनेर गर्नुभयो
मलाई कन्ठै छ आजको।
आज मेसेजमा, आजको मेसेज गरेको थिएँ, मेसेजको कुरा नगरौँ, रियलमा हुँदाखेरि कुरा गरौँ।
मेसेजमा?
रियलमा के भन्नुहुन्छ?
मेसेजमा त के भन्नु
आँचलु ह्याप्पी बर्थडे यति गर्नु,
गर्थ्यो, किस पनि गर्नुहुन्थ्यो होला।
यति त बिस्तारी बल्ल
ओके, सो अरू कोही बाँकी छ नाम?
अब होइन, यति नै ठिक छ।
होला। आँचलजी म चाहिँ तपाईँको फ्यान हो, ल इन्टरभ्यूमा आउनुपर्छ।
गर्नुभएको छ?
मदन कृष्ण दाइले
मदन कृष्ण बाले चाहिँ अलिकति मलाई उहाँको त त्यति राम्रो आउनु, तर उहाँले आँचल ह्याप्पी बर्थडे भन्नुहुन्थ्यो यसरी नै।
ए ल ल, मलाई दामी। यो व्यक्तिको नाम मैले किन लिइरहेको छु भने मैले एउटा न्युज अनि कमेन्टमा चाहिँ होइन, अहिले पल र आँचलभन्दा आकाश र आँचलको जोडी हामीलाई मनपर्छ, आकाश र आँचलको जोडी मनपर्छ
आकाश
कि पुष्प
अरे भन्ने मैले होइन होइन, पुष्पको त अहिले हो होइन, तर पहिलाको आकाशकै मुलुकको
पुष्प
ब्ल्याक, भर्खर ब्ल्याक मुभी रिलिज पनि भएको छ युट्युबमा, त्यो भएर पनि होला।
पुरा जोडी के, त्यही त, त्यही भएर पनि होला कि मैले रिसेन्टली देखेको हो यो होइन, त्यही कारण सोधेँ आकाशले विस कसो गर्थ्यो होला।
मैले सुनिदिन्थेँ, म एकदम साई नेचरको, एकदम पहिला एकदम सिरियस लुक दिनुहुन्थ्यो उहाँले, अनि गर्नुहुन्थ्यो। यो चाहिँ उहाँको मलाई याद छ।
Okay, thank you so much. And के
Thank you, thank you.
के भन्न चाहन्छ आफ्नो दर्शकलाई लास्टमा मेसेज?
भन्न चाहनुहुन्छ?
कतिलाई त thank you पनि भन्न भ्याउनु भएको छैन होला।
हजुर, दर्शक सम्पूर्ण मलाई आफ्नो क्यामेराबाट जो जसले हेरिरहनु भएको छ उहाँहरू सबैलाई thank you. अनि जो जसले मलाई अहिले खिचिरहनु भएको छ मेरो बर्थडे भनेर यहाँसम्म आइदिनु भयो, मलाई हुन्छ नि यो नेसेसरी थिएन नि त यत्रो धेरै क्यामेरा, किनकि अस्ति भर्खर भेट भएको थियो, तर पनि हजुरहरूले मलाई होइन आँचलजीको बर्थडे हो भनेर यस्तो माया लिएर चाहिँ यहाँ आइदिनु भएकोमा सबलाई धेरै धेरै धन्यवाद, thank you.
त्यो गिफ्ट दिने मान्छेलाई नि थोरै भयो।
यो हाम्रो महासञ्चार दाल भात तरकारीको टिमबाट हो, सो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो रियल हो, अहिले सुतिरहेको छ, नचला।
मैले भनेको थिएँ नि।
आज आँचलको सँगसँगै आँचलको पेट
Thank you. मोप्सी, मेरो पेट नि आज जन्मदिन हो, सो पेटले अब हेर्छ होला।
मप्सीको पनि बर्थडे। Obviously.
ल happy birthday.
Okay, so it's your day. Enjoy and cheers.
Thank you. ल thank you, म ढिलो भयो, ल By.
Enjoy. Thank you. Thank you.